Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचार र सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेपछि यसले व्यवसायीलाई पारेको असर र गृह मन्त्रालयले उपत्यकाको 3 जिल्लामा राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर सञ्चालन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएसँगै टिप्पर व्यवसायीको धारणा समेटेर तयार पारिएको यातायात विशेष छ। सुरुमा हेरौँ यातायात समाचार।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आज काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्दैछ। सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेर असारपछि देशभरि रहेका सङ्घ समिति नवीकरण नगर्ने निर्णय गरेसँगै आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर काठमाडौँको तीनकुने स्थित रोयल ब्याङ्क्वेटमा भेला गर्न लागेको हो। 11 बजेबाट सुरु हुने भेलामा महासंघ आबद्ध देशैभरिका सङ्घ समितिका अध्यक्ष वा प्रतिनिधिहरूको सहभागिता रहने महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले जानकारी दिनुभयो। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा सवारी साधनका लागि नेपालकै ठूलो प्रदर्शनी नाडा अटो सो यस वर्ष आगामी भाद्र 26 गतेदेखि 31 गतेसम्म हुने भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा हुने अटो सोमा भाग लिन चाहने कम्पनीहरूका लागि नाडाले रजिस्ट्रेसन खोलेको छ। प्रत्येक वर्ष आयोजना हुँदै आएको अटो सोका लागि नाडाले गाडी आयातकर्ता वा अन्य अटोमोबाइल सम्बद्ध कम्पनीहरूका लागि रजिस्ट्रेसन आह्वान गरेको हो। अटो सोमा नयाँ गाडी तथा अटोमोबाइल सम्बन्धी विभिन्न प्रदर्शनी आयोजना गरिनेछ। अटो सोमा सम्पूर्ण ब्रान्डका 4 पाङ्ग्रे, 2 पाङ्ग्रे सवारी साधन तथा अटोसँग सम्बन्धित सामग्रीसँगै बैंक तथा वित्तीय संस्था, स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स लगायतका स्टलहरू पनि रहनेछन्।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम यातायात सरोकारमा। सरकारले चैत 18 गते संशोधित यातायात व्यवस्थापन निर्देशिका जारी गरेसँगै यातायात व्यवसायीले सिन्डिकेटको विरुद्धमा गरिएको निर्णय भनिए तापनि त्यो निर्णयले यातायात व्यवसाय जोखिममा परेको बताउँदै आएका छन्। आउनुहोस् हेरौँ यो यातायात विशेष।
यातायात क्षेत्रको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने भन्दै यातायात व्यवस्था विभागले गत चैतमा यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेपछि यति बेला वर्षौंदेखि व्यवसाय गरिरहेका व्यवसायी, मजदुर र त्यसमा आश्रित परिवार समस्यामा परेका छन्। सरकारले एकपक्षीय हिसाबले निर्देशिका ल्याएर वर्षौंदेखि व्यवसाय गरिरहेका व्यवसायीलाई विस्थापित गर्न खोजेको गुनासो छ व्यवसायीको।
यातायात व्यवस्था कार्यविधि 2060लाई 2074 चैत 18 गते जुन तरिकाले यातायात व्यवस्था विभागले एकपक्षीय रूपमा सरोकारवालाहरूसँग कुनै सहमति नलिई पत्रकार सम्मेलन मार्फत जुन निर्देशिका जारी गर्यो, त्यो निर्देशिकाको उपज, त्यो निर्देशिका अव्यवहारिक, त्यो निर्देशिका यो लोकतन्त्रमा सरोकारवालासँग बिना छलफलले पञ्चायतकालमा पनि नभएको शैलीले जुन निर्देशिका जारी गर्यो, त्यो निर्देशिका विरोधमा हाम्रो आन्दोलन।
यातायात समितिकै सक्रियताका कारण दूर दराजका पक्की र कच्ची सडकहरूमा सार्वजनिक यातायातका साधन सञ्चालन भइरहेको छ। साथै दुर्घटना पश्चात बीमा समितिबाट प्राप्त हुने प्रति व्यक्ति 3 लाख मात्र भएको कारणले दुर्घटनामा परी घाइते भएकाको उपचार गरी आवश्यक थप रकम व्यवस्था गर्न समितिहरूले दुर्घटना कल्याणकारी कोष स्थापना गरी सो कोषबाट भुक्तानी गरी उपचार गरिरहेको अवस्था छ। यातायात व्यवसायसँग सम्बद्ध सङ्घ संस्थाले मुनाफा कमाउने मात्रै नभएर राज्यको नीति नियममा रहेर कर पनि तिरिरहेको व्यवसायीले बताएका छन्।
हामीले मात्रै के गरेका थियौँ भने यातायात व्यवसायहरूको हकहितको निम्ति र यात्रुहरू अथवा पैदल यात्रुहरू अथवा सवारी साधनमा यात्रा गर्ने यात्रुहरू कहीँ कुनै कारणले दुर्घटना पर्दाखेरि घाइते हुँदाखेरि औषधि उपचारको प्रबन्ध मिलाएका थियौँ, हैन, क्षतिपूर्तिको प्रबन्ध मिलाएका थियौँ, क्रिया खर्चहरू तत्काल पीडित पक्षका मान्छेलाई हामी उपलब्ध गराउँथ्यौँ र बिमा पछिबाट दाबी गर्थ्यौँ र पछि बिमाबाट चाहिँ शोध भर्ना गर्थ्यौँ। अब त्यो कामलाई चाहिँ सिन्डिकेट भन्ने अर्थमा बुझिदिनु हुँदैन थियो सरकारले। जहाँ सिन्डिकेट गरिएको थियो त्यहाँ चाहिँ के भने प्रचलित कानुनअनुसार त्यो जसले चाहिँ त्यो नगर्नु पर्ने काम गरेको थियो त्यसलाई कारवाही गर्दा भइहाल्थ्यो नि। सबैलाई एउटै डालामा हालेर सबै संस्थाहरू चाहिँ यी के भने सिन्डिकेट हुन्, यी सबैले चाहिँ करको दायरामा छैनन् भन्नु चाहिँ सरासर गलत थियो। किनभने मेरो संस्थाले आन्तरिक राजस्व कार्यालयमा दर्ता भएर सालबसाली म वासलात अनुसारको कर बुझाइराखेको। त्यस्ता सबै प्रायःतिर हाम्रोतिरका संस्थाहरू प्राय प्राय चाहिँ आफ्नो कारोबार अनुसारको चाहिँ ब्यालेन्स सिटले निर्धारण गरेको, लेखा परीक्षकले निर्धारण गरेको कर बुझाइआएकै अवस्था हो हाम्रो।
व्यवसायीले आन्दोलनका कार्यक्रम स्थगित गरेर सेवा दिइरहे पनि जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालनमा आएका 245 यातायात सङ्घ संस्थाको बैङ्क खाता फुकुवा गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल गरेको छैन, जसका कारण दुर्घटनामा परेका घाइतेहरूको उपचार मात्र प्रभावित भएको छैन। सङ्घ समितिमा आबद्ध मजदुर तथा कर्मचारीले तलब समेत खान पाएका छैनन्।
यो सङ्घ संस्था नवीकरण अहिले जुन असार मसान्तसम्म भनिएको छ र कतिपय ठाउँहरूमा जिल्ला जिल्लामा ठाउँ ठाउँमा साथीहरूलाई आतङ्कित बनाइएको छ र साथीहरूको विभिन्न ठाउँबाट फोन आइरहेको अवस्था छ। अहिले पहिलो कुरो बैङ्कको खाता रोकिएको छ र तपाईँका दुर्घटनाका कुराहरू छन्, औषधि उपचारका कुराहरू छन्। अस्ति मात्र मन्त्रीज्यूले त्यहाँ हामीले कुरा गर्दा भन्नुभएको थियो, यो तपाईँको औषधि उपचारको लागि मात्र खाता खोल्दैन कि भन्ने कुराहरू पनि आएको थियो। के संसद त हामीलाई के नेपाल सरकारले हामीले भिख माग्ने कुरा हो? यो मौलिक हक अधिकारमा प्राप्त भएको कुराहरू।
सार्वजनिक यातायातमा निजी क्षेत्रले ठूलो लगानी गरेका छन्। यातायात क्षेत्रमा निजी क्षेत्रले पुर्याएको योगदान र सेवा सुविधाको मूल्याङ्कन गर्दै त्यो लगानी सुरक्षित गर्न सरकार गम्भीर हुनुपर्ने व्यवसायीले आवाज उठाउँदै आएका छन्।
सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत सार्वजनिक यातायात र सेवा गर्ने दिने संस्थाहरूको काम कर्तव्य अधिकार के हो तोक्नुहोस्, हामी मान्न तयार। करको दायरा के हो राख्नुहोस्, हामी तयार। होइन, हामी उद्योग मन्त्रालय जाने भने हामी जानेवाला छैन। बरु यातायात मन्त्रालय ल्याउने हो भने हामी मान्छौँ, त्यति त भन्नु पऱ्यो नि।
सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत नेपालभर यातायात व्यवसायीले सार्वजनिक यातायातका साधन सञ्चालन गरे पनि असार मसान्तपछि भने ती संस्था नवीकरण नहुने र यातायात सञ्चालन गर्न चाहने व्यवसायीहरूले अब कम्पनी मार्फत सार्वजनिक सवारी साधन चलाउनु पर्ने भनेर सरकारले निर्णय गरेको छ। सरकारले हचुवाको भरमा निर्णय गर्दा व्यवसायीहरू समस्यै समस्यामा परेका छन्।
सुगमदेखि दुर्गमसम्म नेपाल सरकारको कुनै सवारी साधन छैन। हामी जस्ता नेपालीका छोराहरूले एउटा दुईटा चारवटा गरिकन सवारी साधन खरिद गरेका छौँ र संस्था ऐन 2034 अन्तर्गत दर्ता भएका संस्थाहरूले हामीले उक्त क्षेत्रमा लागेका व्यवसायहरूलाई मोनिटरिङको चाहिँ जुन व्यवस्था गरेका थियौँ, राज्यले संस्थाहरूले गरेको कामलाई मूल्याङ्कन गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने ठाउँमा अहिले कम्पनीको नाउँमा कम्पनीमा जानुहोस् भनिकन एकहोरो रूपमा एकतर्फी रूपमा जुन राज्यले चाहिँ नीति ल्याउने कुरा गर्दैछ, मेरो विचारमा यो नितान्तै गलत ट्र्याकमा गएको जस्तो लाग्दछ। किनभने सङ्घ संस्था भनेको कुनै व्यक्ति नभइकन एउटा समूहको संरक्षण गर्ने निकाय हो। राज्यसँग दर्ता भइकन आधिकारिक रूपमा चाहिँ सञ्चालन गर्ने हो।
सरकारले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भएको भनिरहँदा अब सबै सार्वजनिक सवारी साधन व्यवस्थापनको जिम्मा सरकारमाथि नै आएको छ। यसअघि सार्वजनिक सवारी साधन समिति अन्तर्गत रहेर सञ्चालित हुँदा कुनै पनि प्रकारको दुर्घटना भयो भने अथवा सवारी कर्मचारीको बिमा र अन्य सुरक्षाको व्यवस्था समिति अन्तर्गत रहन्थ्यो। यो अवस्था अब कसरी सञ्चालन र व्यवस्थापन गर्ने भन्ने चुनौती छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा टिप्परका कारण दुर्घटना बढेको भन्दै दिउँसो टिप्पर चलाउन नदिन गृह मन्त्रालयले सम्बन्धित निकायलाई निर्देशन दिएसँगै टिप्पर व्यवसायीले उक्त निर्देशनप्रति असन्तुष्टि जनाएका छन्। टिप्पर मात्रै दुर्घटनाको कारण होइन भन्दै व्यवसायीले टिप्पर दुर्घटना के कारणले भइरहेको छ भनी समस्या पहिलाई समाधान खोज्नुपर्ने आवाज उठाएका छन्। हेरौँ यो यातायात विशेष।
नेपालमा पछिल्लो समय यातायातका साधनहरूको आयात बढिरहेको छ। सडकको तुलनामा सवारी निकै धेरै छन्। उपत्यका लगायत सहरी क्षेत्रमा सवारी व्यवस्थापनमा दिनदिनै चुनौती थपिँदैछ। सार्वजनिक तथा निजी समेत गरी काठमाडौँ उपत्यकामा हाल दैनिक लाखौं सवारी सञ्चालनमा छन्। तिनै लाखौं सवारी साधन मध्येको एउटा साधन हो ट्रिपर। ती ट्रिपर विशेष गरी विकास निर्माणका काममा संलग्न छन्। काठमाडौँ उपत्यकामा गुड्ने तिनै ट्रिपरले दुर्घटना बढाएको भन्दै गृह मन्त्रालयले काठमाडौँ, भक्तपुर र ललितपुरका प्रशासन कार्यालय र ट्राफिकलाई दिउँसो ट्रिपर चलाउन नदिन निर्देशन दिएसँगै मन्त्रालयको यो कदमप्रति व्यवसायीले असन्तुष्टि जनाएका छन्।
जति पनि काठमाडौँ उपत्यकामा हामी सामान अनलोड गर्न जान्छौँ, विकास निर्माण भइरहेको ठाउँहरूमा, भवन बनेको ठाउँमा, रोड बनेको ठाउँमा, त्यो आसपासको मान्छेले अब के सुत्न नपाउने, रातभरि ढुङ्गा गिटीवाला अनलोड गर्ने, टिप्पर गुड्ने, अनि 2000को टिप्परको ठाउँमा 4000 टिप्पर गुड्ने, अनि गर्दाखेरि दुर्घटना नभएर अब झन् यो त तपाईँको चाहिँ विकराल स्थिति, यसलाई दुर्घटना मात्रै भन्न सकिँदैन। तपाईँको टोल छिमेक एउटा समाज नै अस्तव्यस्त हुन्छ यहाँनिर त, रातभरि कोही सुत्नै पाउँदैन यहाँनिर।
ट्रिपरका कारण दुर्घटना बढेको भन्दै गृह मन्त्रालयले उपत्यकाको 3 जिल्लामा अबदेखि राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै ट्रिपर सञ्चालन गर्न तिनैवटा जिल्ला प्रशासन कार्यालय र ट्राफिकलाई दिउँसो ट्रिपर चलाउन नदिन निर्देशन दिएको छ। जुन निर्देशन आफूहरूका लागि मान्य नहुने ट्रिपर व्यवसायीहरू बताउँछन्।
दुर्घटनाको मात्रै कारण देखाएर एकैपटक यो खालको निर्णय गर्नु चाहिँ उपयुक्त होइन। किन भन्दा दुर्घटना न्यूनीकरणसँग चाहिँ अब न्यूनीकरण सम्बन्धी उपायहरू, उपकरणहरूको प्रयोग, इम्प्लिमेन्टेसन त्यो खालको गतिविधि नगरिकन एकैपटक झ्याप्पै अब यो त अनायासै वात्तै ट्याक्कै अब दिनै बन्द गर्ने भन्ने कुरा चाहिँ यो राम्रो होइन। कम्तीमा सल्लाह हुनुपर्थ्यो, अब छलफल हुनुपर्थ्यो, न्यूनीकरणका उपायहरूको खोजी गरिनु पर्थ्यो। यो निर्मूलीकरण हुन सक्ने विषय होइन। यो न्यूनीकरण गराउनलाई स्टेक होल्डरहरूसँग कम्तीमा पनि छलफल सल्लाह विभिन्न उपायहरू र उपकरणहरूको प्रयोग हुनुपर्छ। अब न्यूनीकरण सम्बन्धमा लाइसेन्स जो वितरण प्रणाली छ नि, लाइसेन्स वितरण प्रणालीमै त्रुटि देख्छु म। जस्तै लाइसेन्स अब कम्तीमा पनि यो लिखित क्लासहरूको सट्टामा अब लाइसेन्स वितरण हुनु पूर्व, उसको हातमा लाइसेन्स पर्नु पूर्व एक दिन, 2 दिन, 3 दिन या 7 दिनको त्यो विशेष क्लासहरू, जस्तै अहिले लाइन क्रसको विषयमा क्लास भइरहेछ, मापसीको विषयमा क्लास भइरहेछ, त्यस्तै खालको क्लासहरू चाहिँ इफेक्टिभ हुन सक्थ्यो होला। कम्तीमा यति त इम्प्लिमेन्टेसन गर्न सक्थ्यो नि गभर्मेन्टले।
ट्रिपर दुर्घटना के कारणले भइरहेको छ भनी अनुसन्धान र व्यवसायीसँग कुनै छलफल नै नगरी एकलौटी रूपमा ट्रिपर चालकको लापरवाहीले मात्र ट्रिपर दुर्घटना बढेको भनी उपत्यकामा बिहानदेखि साँझसम्म ट्रिपर चलाउन नदिने गृह मन्त्रालयको निर्देशन आफूहरूका लागि मान्य नहुने व्यवसायी बताउँछन्।
यो हामी व्यवसायी र हाम्रो महासङ्घहरूसँग कसैसँग छलफल नगरी एकलौटी रूपमा अन्य निकास नखोजिकन गरेको निर्णय हो यो। यसले जुन उहाँहरूले टार्गेट गर्नुभएको छ दुर्घटना न्यूनीकरण गर्ने र यो मात्रै समाधान हो भनेर गर्नुभएको छ, यो मात्रै समाधान होइन, यो हामीलाई मान्य छैन, हामी मान्दैनौँ यो। र विकल्प के हो त? यो मात्रै विकल्प होइन होला नि त, अरू विकल्प पनि त खोज्न सकिन्थ्यो होला नि त। अन्य चाहिँ विकल्पै छैन नि त, चलाउन नदिने मात्रै विकल्प हो त। चलाउन नदिँदाखेरि नेपालमा जति विकास निर्माण भइरहेछ, ल अहिले काठमाडौँ उपत्यकालाई मानौँ, काठमाडौँ उपत्यकामा जति विकास निर्माण भइरहेछ, अहिले जति टिप्परले गिटी बालुवा ढुङ्गा निर्माणका सामग्री बोकेर विकास निर्माण भइराखेका छन्, ती सबैलाई राति मात्रै बोकेर अब यति नै टिप्परले सफिसियन्ट गराउन सकिन्छ? प्रश्न यहाँनिर पनि छ। सकिँदैन भने अहिले हामीले हाम्रो के क्यालकुलेसन छ भन्नु होला भने हरेक टिप्परले दिनमा 2 टिप गर्छ र दिनमा 2000 टिप्परले काठमाडौँमा गिटी बालुवा ढुङ्गा सप्लाई गरिराखेको छ। अहिले काठमाडौँको माग थेग्न यसले पनि सकिराखेको अवस्था छैन विकास निर्माणको लागि। अब हाम्रो भनाइ के भने दुईटा टिप्परले, एउटा टिप्परले दिनमा 2000, 2 टिपको दरले दिनमा चाहिँ 2000 टिप्परले दिनको 4000 टिप्पर चाहिँ गिटी बालुवा काठमाडौँमा खपत भइरहेको छ विकास निर्माणको परियोजनामा। अब राति भनेपछि एक टिप मात्रै गर्ने भयो हरेक दिन, अनि के अर्को 2000 टिप्पर नथपिकन विकल्प छ त हामीसँग अब? अनि सङ्ख्या मात्रै बढाउने गरी गरेको निर्णय कसरी मान्न सक्छौँ हामी?
केही वर्ष यताको अध्ययन प्रतिवेदन हेर्दा उपत्यकामा धेरै दुर्घटना पैदल यात्रुका कारण भएको छ भने त्यसपछिको कारक दुई पाङ्ग्रे सवारी रहेको देखिन्छ। ट्रिपर दुर्घटना कम गर्न कुनै एक पक्ष मात्र लागेर हुँदैन। यसमा सरकार, यातायात व्यवसायी, मजदुर तथा आम जनताको साथ र सहयोग आवश्यक पर्ने व्यवसायीहरू बताउँछन्।
हरेक दुर्घटनामा मिनी ट्रक के अरे स्कुटर र मोटरसाइकल टिप्पर, स्कुटर र मोटरसाइकल टिप्पर परिरहेको छ। अनि टिप्परको बनोट र स्कुटर मोटरसाइकलको बनोट, अनि टिप्परको चलाउने तरिका र अनि मोटरसाइकल स्कुटरको चलाउने तरिका कहीँ यहाँ गलत भइरहेको छ कि त्यसलाई पो सुधार्न सकिन्छ कि? यो चाहिँ विकल्प होइन र। अहिले भइरहेको जे जस्तो अवस्थामा सुधार्न सकिने कुरै नहेरिकन चलाउन नदिने बन्द गरेर त्यसो भए त नेपालमा ट्राफिक नियम कन्ट्रोल गर्नलाई गाडी नै कुनै चलाउन नदिने, ल ट्राफिक नियम स्वतः कन्ट्रोल भयो त्यसो भएदेखि।
ट्रिपर दुर्घटना न्यूनीकरण गर्न काठमाडौँ उपत्यकामा गुड्ने ट्रिपरहरूलाई दिउँसो गुड्न नदिने होइन, बरु टाइम कार्डको व्यवस्था गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
कसरी कन्ट्रोल गर्ने विषयमा के गर्न सकिन्छ, विकल्प के हो त भन्ने विषयमा अब टाइम कार्ड लगाउन सकिन्छ होइन त, तेरो गति सीमित गर भनेर टाइम कार्ड लगाउन सकिन्छ, जसले गर्दा दुर्घटना कम गर्न सकिन्छ। अनि सवारी चालक अनुमति पत्रमा जुन दिने तरिका छ त्यसलाई सुधारेर छिटोभन्दा छिटो चालक मित्रहरूलाई हामीले चाहिँ नि प्रतिस्पर्धा गराएर जो सक्षम छ त्यसलाई मात्रै लिन सक्ने वातावरण बनाउनु यो जरुरी छ। अहिले हामीले त्यो पाइरहेको अवस्था छैन, जसले गर्दा पनि भोलि दुर्घटना भयो भने तैँले दुर्घटना गराइस्, तँ चाहिँ योग्य भइनस्, अब दुर्घटना नहुने चालक खोज्छु भनेर एकजना खोजेको ठाउँमा दुईजना मध्येबाट छान्न पाइयो भनेदेखि अब सक्षम चालक खोज्दै जाँदाखेरि दुर्घटना न्यूनीकरण हुनसक्छ। विकल्प यहाँ पनि छ।
टाइम कार्ड लागू भएपछि दुर्घटना ठ्याक्कै एकदमै घटेको स्थिति हो। टाइम कार्ड जहाँ युज भइरहेछ, जहाँ फलो भइरहेछ, टाइम कार्ड जो 6 लेन हाइवेमा छैन, 6 लेन हाइवेमा मात्रै अहिले अलिकति दुर्घटनाको सङ्ख्या बढेको छ। यो पछिल्लो डाटाले त यसलाई चाहिँ एकदमै ठाडै धर्को मौकालिदियो, अलिकति अलिअलि यो ग्राफ चाहिँ ह्वात्तै बढेको हो। यो पछिल्लो एक महिनामा मात्रै 8-9 जनाको ट्रिपरबाट त्यो 6 लेनको हाइवेको बिचमै ज्यान जानु यो एकदमै दुःखद समाचार हो। हामी एकदमै दुखित छौँ यो प्रति र हामी औधी नै संवेदनशील पनि भएका छौँ हाम्रो पेसाप्रति। त्यसकारण यो टाइम कार्ड यो जो लगाएको छ साँगा भन्ज्याङ जगाती क्रस गरेर उता गएपछि दुर्घटनाको सङ्ख्या गत सालभन्दा एकदमै रिड्युस भएको छ। गत सालको 20% पनि छैन।
गृह मन्त्रालयले राति सडकमा ट्रिपर चला भन्नु चुनौतीसँगै खतरा पनि छ भन्छन् व्यवसायी। अँध्यारो रातमा ट्रिपर चलाउँदा दिनको तुलनामा धेरै सतर्क हुनुपर्छ। एक त अँध्यारोमा चालकले बाटो स्पष्ट देख्न सक्दैन भने अर्कोतर्फ निन्द्रा र थकानले चालकलाई पिरोलिरहेको हुन्छ। त्यसैले राति ट्रिपर चलाउँदा दुर्घटना बढ्ने व्यवसायीहरूको तर्क छ।
यो जसले निर्णय गर्नुभयो उहाँहरू राति हिँड्नुभएकै छैन। रातिमा अँध्यारो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहै छैन। रातिमा अँध्यारो हुन्छ, नेपालको भूबनोटको आधारमा चाहिँ हाम्रो बाटोहरू सुइटेबल छैनन् अनि हाम्रो चाहिँ नि जति पनि सडक साँघुरो छ भन्ने कुरा उहाँहरूलाई जानकारी नै छैन। यसले गर्दा उहाँहरूले निर्णय गरिदिनु भयो र हामी जति पनि यसमा काम गरिरहेका मान्छेहरूलाई चाहिँ राति झन् बढी दुर्घटना हुने सम्भावना हामी देख्छौँ। एक नम्बर कुरो भन्छु म तपाईँलाई, दिनभरि खाली भएपछि त्यो ड्राइभर चालक सुत्दैन। हेर्नुहोस्, ऊ या त फिल्म हेर्न जाला, या त दिनभरि आफ्नो काममा जाला, या त ऊ कुनै खेल खेलेर बसिरहला। अनि तपाईँ राति फेरि ऊ के काममा आउँछ टिप्पर चलाएर, अनि उसले एउटा स्वस्थ मानवलाई चाहिने थकान मेटाउन चाहिने आराम नपाएपछि दुर्घटना त बढिहाल्छ स्वतः रूपमा। अनि अहिले 2000 टिप्परले गरिरहेको काम भोलि 4000 टिप्परले गर्दा रोड के हुन्छ, राति दिउँसोको रोड के हुन्छ, कल्पना गर्न हामी सक्छौँ।
सडक दुर्घटनाका कारण सडकको दुरावस्था, गुणस्तरहीन सवारी साधन, स्तरीय सवारी चालकको अभाव, कानुन कार्यान्वयन गराउने निकायको फितलोपन, यात्रुको न्यून चेतना स्तर नै प्रमुख हुन्। तसर्थ एक अर्कालाई दोष दिनुभन्दा ट्रिपर दुर्घटना न्यूनीकरण गर्न सबैको ध्यान जानु जरुरी छ।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यातायात सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।